शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
प्रथम म यहाँहरू सबैलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। धन्यवाद संस्थाका अध्यक्ष, नवजीवन नेपाल संस्थाका अध्यक्ष मित्र राजनजी, आज अत्यन्त उदाहरणीय काम गर्दै गर्नुभएका र यस कार्यक्रमका प्रमुख अतिथि माननीय छिरिङ दोर्जे लामाज्यू, उहाँको धर्मपत्नी अनु प्रसाई लामाज्यू, सुपुत्र जसको चाहिँ आज यो अन्नप्राशनको कार्यक्रम छ, अभिक लामा है, अभिक लामा। त्यस्तै गरी हाम्रो आदरणीय हाम्रो काठमाडौँ महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष दिपेन्द्र लामाज्यू, त्यस्तै गरी हाम्रो 6 का रमेश अर्यालज्यू, 8 का मनोज ढुङ्गानाज्यू र त्यस्तै गरी हाम्रो केदार भाइ, हाम्रो मित्र राष्ट्रहरूबाट पाल्नुभएका जर्ज र पाउलो ज्यू, त्यस्तै गरी हाम्रो आदरणीय बुवा र यस हाम्रो धर्मभाइ लगायत यस नवजीवन नेपालसँग आबद्ध सबै परिवार र यसमा शिक्षिकाज्यूहरू, प्रिय भाइहरू, जो चाहिँ नि एउटा यो बौद्धिक अपाङ्गता र अटिजम, मलाई लाग्छ यो अटिजमको पनि सायद यहाँ उहरू हुनुहुन्छ होइन, अब भाइहरू बहिनीहरू। आज जुन यो हाम्रो नवजीवन नेपालमा आफ्नो सुपुत्रको अन्नप्राशनको कार्यक्रममा अहिले जुन एउटा भनौँ न एउटा सानो बर्थडे वा अन्नप्राशन वा व्रतबन्ध आदि इत्यादिमा धेरै खर्च गरेर जुन एउटा पार्टी गर्ने अनेक खालका चाहिँ जुन अभ्यासहरू भइराखेको अवस्थामा उहाँले एउटा उदाहरणीय रूपमा उहाँको दम्पतिले नै जुन यो संस्थालाई आफूले चाहिँ सक्दो सहयोग गर्ने जुन एउटा प्रतिबद्धतासहित यो कार्यक्रम आयोजना भएको छ। म हाम्रो मान्यज्यूको दम्पति र लाई नै म एकदमै हार्दिक उहाँहरूलाई चाहिँ नि उहाँहरूप्रति प्रशंसा सम्मान गर्न चाहन्छु र बधाई पनि ज्ञापन गर्न चाहन्छु र अभिकको एउटा उज्जवल भविष्य, सुस्वास्थ्य, दीर्घायुको पनि कामना गर्न चाहन्छु। र म केही यो संस्थाको विषयहरूमा र मैले चाहिँ थोरैमा, किनभने धेरै कुराहरू आइसकेको छ, त्यस कारणले म लामो कुराहरू राख्नुभन्दा पनि केही कुराहरू चाहिँ राख्न चाहन्छु। खास गरिकन यो बौद्धिक अपाङ्गता अथवा चाहिँ नि यो किसिमका जुन भाइ बहिनीहरू लाई चाहिँ उनीहरूलाई चाहिँ देखरेख गर्ने, उनीहरूलाई पढाउने र उनीहरूको चाहिँ जुन एउटा स्वास्थ्यको हेरविचार गर्ने, यी सबै कुराहरू भनेको वास्तवमा राज्यले जिम्मेवारी लिनुपर्ने विषय हो। र यति हुँदाहुँदै पनि तपाईँहरूले एउटा अभिप्रेरित भएर यहाँहरूले चाहिँ यो कार्यक्रम गरिराख्नु भएको छ, यो चाहिँ यो संस्थालाई अगाडि बढाइराख्नु भएको छ। यो निश्चय नै एउटा चाहिँ खुसीको कुरा हो र हामी सबैले यो क्षेत्रलाई माया गर्ने र यो क्षेत्रकै एउटा बासिन्दा भएको नाताले हामीले यहाँहरूलाई सहयोग गर्नु हामी सबैको कर्तव्य पनि हो। र भनिन्छ सेवा हि परमो धर्म। भगवान वेद व्यासले 4 वेद र 18 पुराण धर्मको विषयमा लेखिसके पछाडि पनि उहाँलाई चित्त नबुझेर उहाँलाई चाहिँ सोधिँदाखेरि धर्मको सार के त भनेर भन्दाखेरि उहाँले चाहिँ एउटा परोपकार, धर्मको चाहिँ सार भनेको परोपकार भनेर अष्टादश पुराणेषु व्यासस्य वचनम द्वयम परोपकार पुण्याय पापाय परपीडनम भनेर जुन एउटा भन्नुभएको थियो, वास्तवमा चाहिँ एउटा परोपकार भन्ने कुरा यति एउटा महत्त्वपूर्ण कुरा हो। र त्यो हामी सबै चाहे त्यो राजनीतिक क्षेत्रमा लागेका हौँ, चाहे सामाजिक क्षेत्रमा लागेका हौँ, अथवा हामी एउटा सचेत नागरिकको रूपमा आफ्नो समाजमा क्रियाशील मान्छेहरू हौँ, हामी सबैको एउटा प्रमुख दायित्व भनेको एउटा परोपकारको भावना लिएर हिँड्नु चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो। र यसमा एउटा चाहिँ यसै क्षेत्रको एउटा चाहिँ नागरिकको हैसियतले सामाजिक क्षेत्रमा, अरू मानवाधिकारका क्षेत्रमा अथवा राजनीतिक क्षेत्रमा एउटा क्रियाशील नागरिकको हैसियतले मैले भन्नुपर्दा मैले योभन्दा अगाडि पनि यो संस्थामा भ्रमण, यहाँहरूकै चाहिँ आमन्त्रणमा जुन भ्रमणको दौरानमा पनि यहाँहरूले चाहिँ एउटा अत्यावश्यक एउटा टेलिभिजनको कुरा सायद त्यति बेला मलाई चाहिँ प्रस्ताव भएको थियो र मैले 43 इन्चीको टेलिभिजन मेरो एउटा मनमा हुन चाहिँ म यहाँहरूलाई फेरि पनि एकचोटि यहाँहरूसँग बसेर सोध्न चाहन्छु, किनभने जुन कुरा अत्यावश्यक छ त्यो कुरामा हामी जाउँ होइन। अब हामीले चाहिँ भनेको म कुनै त्यस्तो एउटा लाभको पदमा अथवा लाभको ठाउँमा त छैन, तर पनि एउटा पुलको काममा गरेर होइन, अब के खालको चाहिँ गर्न सकिन्छ आफूलाई व्यक्तिगत रूपमा र अरू साथीभाइ सङ्घ संस्थालाई गुहारेर जे गर्न सकिन्छ त्यो गरौँला। र त्यसमा चाहिँ
नमस्कार। कार्यक्रमको मोडालिटी नै अलिक चेन्ज भएको हुनाले हामीले बोल्दाखेरि पनि अलिकति चेन्जै गरेर बोलौँ, सम्बोधन धेरै लामो नगरिकन। शुभकामना यो अब बच्चाको आजको राइस पुडिङ डे अन्नप्राशनको अभिभावक दुइटालाई, बच्चालाई पनि। मेरो संस्था खोल्नु ठुलो कुरा होइन, संस्थालाई निरन्तरता दिनु सबभन्दा महत्त्वपूर्ण कुरा हुनुहुन्छ। कतिसम्म निरन्तरता दिनु सक्नुहुन्छ यहाँलाई, त्यसलाई अब लामो समयसम्म अन्तरालसम्म जाओस् भन्ने कुरा यहाँलाई धेरै धेरै शुभकामना। हाम्रो काठमाडौँ महानगरपालिकाले पनि यस्तै सुस्त फरक क्षमता भएको व्यक्तिलाई भन्दा पनि हामीले चाहिँ होमलेस पिपल जो घरबारविहीन भएकोहरूलाई चाहिँ मानव सेवा आश्रम एउटा केन्द्र छ, त्यो मार्फतलाई चाहिँ हामीले सम्पूर्ण नेपाल अधिराज्यभरि नै कुनै पनि वृद्धहरूलाई चाहिँ घरबारविहीन भएर बस्नु नपरोस् भनेर हामीले स्थापना गरेको छ। जो पनि तपाईँहरूले त्यस्तो कहीँ केही कुरा देख्नुभएको छ भनेदेखि होमलेस वृद्ध वृद्धहरूलाई चाहिँ हामीलाई खबर गरिदिनु, त्यो हामी मानव सेवा आश्रममा हामी निःशुल्क रूपमा हामीले उहाँहरूलाई त्यहाँ राख्ने व्यवस्था गरिदिएको छ। एक अर्को कुरा, जुन तपाईँहरूले पवित्र मन लिएर आज जुन मान्यज्यूले जुन काम गर्नुभएको छ, यो काम यस्तो बच्चाहरूको लागि मैले अन्यथा खर्च गर्नुभन्दा यो संस्थाको लागि केही गर्छु भनेर यहाँले जुन पुण्य काम गर्नुभयो त्यसको लागि धेरै धेरै उहाँलाई शुभकामना। आउँदो दिनमा उहाँहरूको उज्जवल भविष्यको पनि शुभकामना गर्छु। मलाई पनि कता कता जोस लाग्यो, हाम्रो त तलब हुँदैन है, फेरि यहाँतिर के तलब सलब हुन्छ, उहाँहरूको तलब हुन्छ, फेरि के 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 तलब, हाम्रो त सेवा सुविधा भनेर हुन्छ। हामीसँग त सेवा सुविधा भनेर मैले खाइ पाए आउने एक महिनाको सेवा सुविधा चाहिँ म तपाईँहरूको आश्रमलाई यो दिन्छु, म यो घोषणा गर्छु आज। तपाईँहरूसँग नै आउँदो दिनमा पनि के के गर्नु सकिन्छ, काठमाडौँ महानगरपालिकाले के गर्नु सकिन्छ र हामी सँगैसँगै साथीभाइ बसेर पनि अन्य कुरामा के सहकार्य गर्न सकिन्छ, मेरो एकदम जहिले पनि तपाईँहरूसँग साथ हुन्छ। हस्, धन्यवाद।
2 लाख रुपियाँ नयाँ जीवन नेपाललाई सहयोग गर्न गइराखेको छु। त्यसै गरेर तपाईँले नै भन्नुहोस् न।
मेरो तर्फबाट पनि 2 लाख रुपियाँ चाहिँ म
र यो म यो नयाँ जीवन नेपालको नाममा काटिएको यो दुइटै चेक चाहिँ यो स्वीकार्न हुनको लागि म आदरणीय हाम्रो यस संस्थाको अध्यक्षज्यू र कोषाध्यक्षज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। सचिवज्यूलाई, अध्यक्षज्यू पनि आइदिनु पर्यो। तपाईँको।
आएर चाहिँ आबद्ध हुन पाउँदाखेरि धेरै खुसी लागेको छ र भोलि आउने दिनहरूमा पनि सक्ने सहयोग आफ्नो तर्फबाट र आफूले गर्न सक्ने संस्थागत रूपमा पनि कुनै सहयोग रहेछ भने रहने गर्ने बाचा गर्दै धन्यवाद भन्न चाहन्छु। आज चाहिँ आबद्ध हुन पाएकोमा धेरै धेरै खुसी लागेको छ।
कोटी कोटी मेरो सबै एकैचोटि तपाईँलाई
बुवा यो टिका लगाइदिनु न त। फेरि गुरुलाई
ल ल
अधिकार खसियो भनेर चिन्नु।
यसो स्वस्ति वाचन गर्न।
बुवा।
एकान्तमा भन्नुभयो तिमीलाई।